आर्थिक अभावका कारण नवजात शिशुको उपचारमा कठिनाई खेप्दै आएका सूर्योदय नगरपालिका 13 का तिलक राई र विनिता राई परिवारलाई युथ ग्रुपले 51,950 रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गरेको छ। परिवारजनले उपचार खर्च अभावमा समूहसँग गरेको अपिलपछि युथ ग्रुपले सहयोग सङ्कलन गरी हिजो एक विशेष समारोहका बीच उक्त रकम औपचारिक रूपमा हस्तान्तरण गरेको हो। कार्यक्रममा समूहका पदाधिकारी तथा सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। समारोहलाई सम्बोधन गर्दै युथ ग्रुपका अध्यक्ष प्रवीण विशीले समूहले आर्थिक अभाव, पीडा र सङ्कट बेहोर्न बाध्य परिवारहरूको सहायताका लागि निरन्तर सक्रिय रहेको बताउनुभयो। उहाँले यसअघि पनि कोलबोटे निवासी प्रेम लिम्बूको उपचारका लागि सहयोग उपलब्ध गराएको उदाहरण प्रस्तुत गर्दै समूह कुनै पनि स्वार्थ बिना सेवा, मानवीय र जिम्मेवारीका साथ समाजका पीडितको साथमा रहने संस्थाको रूपमा स्थापित भइसकेको टिप्पणी समेत गर्नुभएको छ। अध्यक्ष विशीले हस्तान्तरण गरिएको रकमलाई पारदर्शी रूपमा उपचारमा मात्र खर्च गर्न आग्रह गर्दै दुरुपयोग भए कडा कारवाही हुने भनी चेतावनी समेत दिनुभएको छ। सोही अवसरमा परिवारका तर्फबाट बोल्दै केशव राईले युथ ग्रुपले निरन्तर गर्दै आएको सामाजिक सेवा अनुकरणीय रहेको उल्लेख गर्दै समूहप्रति हार्दिक धन्यवाद व्यक्त समेत गर्नुभयो। कार्यक्रमको सञ्चालन चन्द्र कार्की डोलीजीले गर्नुभएको हो भने प्रचार प्रसार संयोजक गुरु कटेलले कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको जानकारी दिनुभएको थियो। युथ ग्रुपका सक्रिय सदस्य रबिन राईको असामयिक निधनप्रति गहिरो समवेदना।
पुग्यो तारेर तर्दैन त्यो
यसैबीच युथ ग्रुपका सक्रिय सदस्य तथा कोलबोटे निवासी 24 वर्षीय रबिन राईको असामयिक निधन भएपछि समूह परिवार शोकमा डुबेको छ।
टप्पो टिप्यो
लामो समयदेखि लिभर जन्डिसको समस्या भोगिरहेका राईको अवस्था जटिल बन्दै गएपछि अस्पतालबाट घर ल्याउने क्रममा गएको बिहिबार निधन भएको परिवारजनले जानकारी दिएको थियो। उहाँको निधनप्रति युथ ग्रुपले श्रद्धाञ्जली तथा समवेदना कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा अध्यक्ष प्रवीण विशी र उपाध्यक्ष युवराज भण्डारीले संयुक्त रूपमा दुर्गा राईलाई समवेदना पत्र हस्तान्तरण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना समेत व्यक्त गर्नुभएको थियो। समूहका पदाधिकारी तथा सदस्यहरूको उपस्थितिमा पुष्पाञ्जली सहित गरिएको श्रद्धाञ्जली कार्यक्रममा दिवंगत रबिन राईको सहयोगी मन, सामाजिक जिम्मेवारीप्रति समर्पण र संगठनप्रतिको सक्रिय योगदानको स्मरण समेत गरिएको थियो।
मन उज्यालो भविष्य बोकेका एक श्रद्धावी समर्पित र सामाजिक चेतनायुक्त युथ ग्रुपका सक्रिय सहयोगी शालीन र भद्र व्यक्तित्व युवाको असामयिक र पीडादायी निधनले सम्पूर्ण युथ ग्रुप गहिरो स्तब्ध, मर्माहत र शोकग्रस्त बनेको छ।
समूहका पदाधिकारीहरूले उहाँको याद सदैव जीवित रहने उल्लेख गरेका छन्। समवेदना कार्यक्रम समूहका सम्पूर्ण सदस्य तथा पदाधिकारीहरूको सहभागितामा सम्पन्न भएको युथ ग्रुपले जनाएको छ।
यस दुखद विदाई घडीमा गहिरो शोक प्रकट गर्दै मृत आत्माको चिर शान्तिको कामनाका साथ शोक सन्तप्त परिवारजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनी तथा प्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी सम्पूर्ण युथ ग्रुप परिवार हार्दिक समवेदना व्यक्त गर्दछौँ। अध्यक्ष प्रवीण विशी, सचिव देवी कार्की कटेल, युथ ग्रुप परिवार, सूर्योदय नगरपालिका, लक्ष्मीपुर, इलाम। यति भन्दै यसलाई शोकाकुल परिवारलाई यो समवेदना पत्र हस्तान्तरण गर्नको निमित्तमा यस ग्रुपका अध्यक्ष प्रवीण विशी र उपाध्यक्ष युवराज भण्डारीज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। साथै यसलाई ग्रहण गर्नका लागि यसै कोलबोटे निवासी श्री बाल कल्याण आधारभूत विद्यालयका अध्यक्ष तथा यस शोकाकुल परिवारका नागरिक दुर्गाबहादुर राईलाई म यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
दुईजना, एकजना।
धन्यवाद। यति भन्दै म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु। नमस्कार।